मलाई एक्लै केटी भेटा भने यसरी हेर्दै त पाक तँलाई मैले के गर्छु पाक।
फरक के छ? हामी पनि त सानो सरकार हो नि, जहाँ नीति र नियम हुन्न त्यहाँ त कुकुर र बाँदरको मात्र बस्ती हुन्छ, थाहा छ?
ल ल छोडिदेऊ, तिम्रो कुरा माने।
के मानिस के?
म तिमीलाई धेरै माया गर्छु, के तिमीले मलाई माया गर्छौ?
नगर माया। ए बाउ, ए बाउ, एउटा सेल्फी खिच्नु पर्यो क्या, आउनु न।
होइन के हो? होइन के हो यो सेल्फी भने?
कस्तो घरमा परेछु को नि, यो घरमा पर्ने बेलामा त मोती नै बिग्रेछ कि क्या हो के गर्नु, यो मर्न नसके बुढो के गर्नु खै।
यसले बिहान दस फुकान्छ ठाउँछ। होइन बिहान बिहान के को gun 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 हो? तँलाई के पुगेन? खाना दिएकै छु, लाउन दिएकै छु,
होइन ए बुढा, एक गाँस खाना दिएर र एक सरो लाउन दिएर मात्रै हुन्छ?
योभन्दा बढी के चाहियो त?
तिज आयो गयो, न त मलाई माइत जान देऊ न त एक टुक्रा कपडा देऊ, कतिसम्म हेपेको हेप्न पनि।
मैले तँलाई नाङ्गे राखेको छु र मैले सक्ने जति त गरेकै छु नि। भन्छन् नि घाँटी हेरिकन हालिदिनुपर्छ रे।
भयो भयो, धेरै भाषण नगर, आज मासु खान मन लागेछ, फुक्क गएर मासु लिएर आऊ।
ए भगवान्, बराबर 5 16 जुन 8 भने जस्तो नगर्ने ए बुढी।
अरू कुरा मलाई केही थाहा छैन, आज मासु नल्याएसम्म भात पकाउँदै पकाउँदिनँ म।
हे भगवान्, हे भगवान्, आइआइआई, अब के गर्ने? मासु नभएसम्म खानै पकाउँदैन भन्छ त, के पैसाले पकाउने मासु?
बाबा
के भयो छोरी?
मलाई पैसा चाहियो बाबा,
के गर्ने पैसा छोरी?
स्कुलको ड्रेस फाटेको छ, साथीहरू कति राम्रो राम्रो लगाएर आउँछन्, मलाई त कस्तो लाज लाग्छ।
के गर्छस् त छोरी? अब गरिबको कोखमा जन्म लिइस्, तेरी आमाले मासु नभएसम्म खानै पकाउन्न भन्छे, तैँले ड्रेस फाटो भन्छस्, अब म के गरौँ त? उफ।
ल ल बाबा, अब चिन्ता नगर्नुहोस्, केही समयपछि त म पनि कमाउने भइहाल्छु। के गर्नु त बाबा, मम्मी पनि सानै उमेरमा मर्नुभयो, कान्छी आमाको पारा पनि यस्तै छ, देख्नु भएको छँदैछ।
ल छोरी, अब दुई चार दिनलाई त्यही फाटेको ड्रेसमा काम चलाई, अनि म यताउति गर्छु, अनि त्यसपछि नयाँ ड्रेस किनौँला।
हस् बाबा।
होइन ए बुढा, तिमीलाई मासु लिन जाऊ भने होइन, खै त मासु ल्याएको छैन अहिलेसम्म।
होइन बेला नि कुबेला के को मासु लिन जाने भन्छ? ए
ए अब तिमीलाई मासु खानलाई पनि टाइम चाहिने भयो होइन?
अनि के त, अब दसैँ आउन लागेको छ, दसैँमा खाने मासु।
के भन्यौ रे? खाना दिन नसक्ने भए किन बिहे गरेर ल्याएको त? ए त्यसो भए त्यो तिम्रो जेठी बुढीलाई पनि खाना दिन नसकेर मर्या रहेछ।
आमा भयो, धेरै नकराउनुहोस्, भयो भयो, म लिएर आउँछु मासु,
ए होइन, कहाँबाट लिएर आउँछस् मासु? भर्खर त ड्रेस किन्ने पैसा माग्दै थिइस्, कहाँबाट ल्याउँछस् छोरी मासु?
जहाँबाट ल्याइ ल्याउँछु बाबा।
भगवान्, मेरो घरमा के हुँदैछ यस्तो? भन्छन् नि घरमा अलक्षिण पस्यो भने चाहिँ यस्तो हुन्छ अरे क्या। पक्कै पनि मेरो घरमा अलक्षिण पस्यो हुनुपर्छ। ए
मासु त ल्याउँछु भने घरमा, तर कहाँबाट ल्याउने होला? हुन त 200-400 रुपियाँ माग्दा जसले पनि दिइहाल्छ नि, बरु काम गरेर भए पनि तिर्छु। को आएछ पारीबाट? पारी गाउँको हल्लार बाको छोरा जस्तो छ, कहिले आउनुभएछ सहरबाट? सुन्नुहोस् न, बोल्नुहोस् न भने किन नबोल्नु भएको?
ए राजकुमारलाई खोजेर बिहे गर्ने हो, अनि I love you love you भनेर झिङ्को तिङ पानी। हिजोदेखि मैले मेरो राजकुमारलाई खोजेको, कता गयो होला मेरो राजकुमार बिहे गरेर चिङ्गु। ए आमा, आमा, अहिले राति गोजेकै जाउली स्याउले झ्याउलीलाई मेरो राजकुमारलाई पत्ता आमा पत्ता पक्कमा तँलाई के गर्छु? मेरो राजकुमारलाई पत्ता हो, अझ पैसा माग्दो रहेछ। हेर त ढुङ्गाले टिपेर कचाकुची पारेर तल्लो गला पुऱ्याइदिन्छ नि थाहा पाउँछ। तँलाई नकतै थुक्क अर्काको गर्लफ्रेन्डलाई मेरो बोयफ्रेन्ड पो हो त, बोयफ्रेन्डलाई तैँले नजर लाउँछस्, मैले तँलाई के गर्छु पाक।
भन न भन, के भयो? म आफै टेन्सनमा छु।
मलाई सानो हेल्प गर्नुहोस् न।
के हेल्प होला भन न।
मलाई 300 रुपियाँ जति पैसा चाहिएको थियो, दिनुहोस् न। लाउरे बाले नि काम गर्न बोलाइराख्नुहुन्छ क्यारे, त्यो काम गरिदिउँला नि घरमा गएर।
हुन्छ नि।
होइन, तिमीहरू किन झगडा गरेको? तर म तिमीलाई धेरै माया गर्छु, के तिमीले मलाई माया गर्छौ?
के तर?
होइन, के सोच्यौ कि के भयो?
त्यस्तो केही पनि भएको छैन।
भन न भन, के भयो, के पर्यो?
मलाई अलिकति पैसाको खाँचो परेको थियो।
ए लाटी, यति सानो कुरामा पनि चिन्ता मान्ने हो त? होइन, बरु कति चाहिएको भन न।
धेरै होइन, 300 जति हो।
300 होइन, 1000 नै लैजाऊ न।
पर्दैन पर्दैन के यत्रो हजार पैसा, मलाई 300 भए पुग्छ।
मसँग छुट्टा छैन, लैजाऊ।
Thank you, जति सक्दो छिटो तिर्छु ल।
पर्दैन पर्दैन, भए देऊ नभए ठिकै छ। बरु मिल्छ भने मोबाइल नम्बर देऊ न ल।
किन नमिल्नु, मिलिहाल्छ नि। मलाई यति ठुलो हेल्प गर्नुभएको छ, जब मोबाइल नम्बर पनि दिन मिल्दैन होला त। ल टिप्नु न त नम्बर।
अब यति भए तेरो जवानी मेरै। के खोज्छस् कानो आँखो भने चाहिँ भगवान्ले नि क्या चुराइदिएर आयो।
होइन ए बुढा, तिमी छोरी मासु लिन गएकी होइन? खै त यति बेलासम्म आइपुगिन त।
अरे भाइ, अरे गाँसा फुकान्छ भने थाहा हुन्छ। मासु ल्याइदिन्छ र खान्छस्, कहाँबाट ल्याउँछ मासु?
अलि लिन गएकी भनेको होइन?
मासु ल्याइदिन्छ र गम गम खान्छस् भर भोक लागिसक्यो, भित्र गएर कुरुक्क सिन्की झोल पकाइ जा।
ल्याउन सक्ने भएर त ल्याउँछु भने होला नि। के थाहा कतै लपन छपन गएर कमाएको पो हो कि?
से भनिस् रे? शिव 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 शिव, मेरो भगवान् सब छोरीलाई पाप भइसस्, तैँले त्यही गरिस् भन्दैमा छोरीलाई त्यही सोध्छस्? हँ?
होइन, यी बाबामा अझ झगडा गरिरहेछन्, यी 500को मासु ल्याइरहेछन्।
ए ल्या मासु, 500को मासु यो तैँले मात्रै खानुपर्छ, हामी बाउ छोरीलाई सिन्की पकाइदे, आज एकै सामा खानुपर्छ। जा खान्न भएको भएर मासु खान्न भएर मरेर रहेछ, कस्तो अलक्षिणी आइलाग्यो नि भएर कस्तो अलक्षिणी आइलाग्यो।